इन्डियाको बाटो भएर नेपालको गाउँ तिङ्कर, छाङ्ग्रु भन्ने गाउँ जा।
लिपुलेक, लिपुलेक भनेको यहाँको लिपुलेक भनेको माथि हो, यहाँ कालापानीको माथि छ नि।
बाई। सो हेलो एन्ड नमस्ते सबैजनालाई, के छ हालखबर? ठिक छ होला नि त? मेरो पनि एकदम बवाल ठिक छ होइन। सो फाइनली हामी चाहिँ दार्चुला बल्ल आइपुग्यौँ हिजो राति होइन, रातिको 11-10 बजीतिर आइपुगेको थियौँ। अनि राति आएर पनि होटलमा मजाले खानाहरू खुवाउनु भयो, त्यसको लागि thank you. र थकान के, हिजो त मस्त बाइक पनि कुदायो, अब गाडी पनि कुदाएको कुदै कुदाएको, हिजो त गाडी बाइक पनि रेस गरे जस्तै कुदायो क्या राति। अब त्यो बाटो सानो, अनि हामीलाई अब त्यो दार्चुला आइपुग्नु थियो, अनि बाटोमा अब भिर जङ्गल भन्दा केही छैन क्या, पहाडभन्दा केही छैन, काहीँ केही भइहाल्यो भने पनि तनाव। बाइक फेरि दुईचोटि तिनचोटि त्यो ओभरफ्लो भएर कम्ता टेन्सन भएको, तर सबै कुरालाई हामीले चाहिँ इजी रूपमा सल्भ गरेर दार्चुला फाइनल्ली आइपुग्यौँ, एकदमै खुसी। अनि सो हामीले दुईवटा रुम लिएको यहाँ होइन, दाइ र म एउटा रुममा, केटाहरू एउटा रुममा। अनि मैले हेरिरहेको छु कि मेरो आँखाले दार्चुलामा बसेर धारचुला यसरी हेरिरहेको छु होइन, धारचुला चाहिँ यस्तो डाँडामा घरै घर होइन, धारचुला हेर्नु न त। सो गुड मर्निङ दाइ।
गुड मर्निङ यार मेरो भाइ यार, आइयो है।
आइयो यार, एउटा सपना थियो होइन।
है। ओ my God, feeling चाहिँ कस्तो रमाइलो लागिरहेको छ। तर हामी बसेको होटेल चाहिँ मुखा यता जेल, यता पुलिस चौकी, यता आर्मी क्याम्प, यता सशस्त्रको प्रहरीको बिचमा छ कि होइन। त्यो एउटा प्योर होइन बोर्डर एरियामा आएको भाइब आएको छ कि, किनकि माथि गएर हामीले भिडियो खिच्यो भने चाहिँ इन्डियाबाट गोली पनि हानिदिन्छ अरे कि। अब हामीलाई त्यस्तो
अँ भने ओहो यार, माथि गएर फोटो क्या भिडियो त परे जाओस्, ड्रोन उडाउने त परे जाओस् होइन।
परै जा सम्झिने ड्रोन उडाउनु त
अनि यहाँ के रहेछ दार्चुला कस्तो रहेछ त भनेर हामी कहीँ पनि नदेखिनुको कारण पनि त यहाँ आएपछि हामीलाई थाहा भयो।
त्यही हो क्या। किनकि मलाई यस्तो हुन्छ नि त्यो सेन्सिटिभ डरलाग्दो ठाउँको बिचमा बसे जस्तो के त्यो हुन्छ नि, आएर त्यहाँ फ्रिडम, हामी त उता त्यस्तो फ्रिडमहरूमा बसिरहेको बानी नि त। अनि यहाँ सबै कुराहरू केही कुरा गर्नुभन्दा अगाडि चाहिँ पाँचचोटि सोचेर गर्नुपर्ने रहेछ कि, भिडियो सिडियो यताउति जे पायो त्यही। अब अरू ठाउँमा जस्तो चाहिँ नहुँदो रहेछ, बोर्डर एरिया सेन्सिटिभ छ होइन। त्यसमाथि अब यहाँ चाहिँ अब आजको मेन भनेको आफ्नै नेपाल जानको लागि मलाई इन्डियाको हजुर हामीलाई बाटो दिनुहोस् भनेर जानुपर्ने स्थिति भइरहेको छ। अब हामी चाहिँ यहाँ इन्डियाको बाटो भएर नेपालको गाउँ तिङ्कर, छाङ्ग्रु भन्ने गाउँ जान थालिरहेको छौँ। त्यसको लागि चाहिँ पर्मिट चाहिन्छ। अब पर्मिट लिनको लागि चाहिँ जाँदैछौँ, दिने हो कि होइन।
तर पर्मिट त अब आज शिवरात्रि, जय शम्भो।
आज शिवरात्रि, जय शम्भो।
धारचुला यस्तो छ गाइज, ल बोर्डर हाम्रो ट्याक्क उता चाहिँ बाक्लो बाक्लो घरहरू छ होइन।
उ त्यो आर्मी क्याम्प उ त्यो छ, आर्मी क्याम्प उता आर्मी क्याम्प त्यो हो, उ त्यो हरियो।
खै ए उता रहेछ, उता रहेछ।
अनि इन्डियाबाट उताबाट गोली हान्छ तपाईँ हान्यो भने।
ए उता आर्मी क्याम्प हो, इन्डियन आर्मी। उनीहरू त माथि बसेर रहेछ र हामीलाई त खाल्टोमा बम पड्काउनु सजिलो रहेछ नि। हामी चाहिँ होटलबाट निस्क्यौँ होइन, ठ्याक्क हाम्रो मामु घर पनि यहाँ नजिकै थियो होइन। अनि हाम्रो मामु घर चाहिँ यता रहेको छ होइन, मामु घर यता, हाम्रो बसेको घर चाहिँ यता होइन। ल भान्जाहरू, ल हाम्रो दार्चुलाको सानो मिठो बजार गल्ली। अब दार्चुलाको भित्रभित्र बजार घुम्दैछौँ। अनि सो अब पारी धारचुला हामी चाहिँ पुलतिरसम्म जान्छौँ होला आज चाहिँ होइन।
यवन।
अनि हाम्रो पास छ नि, हाम्रो पास चाहिँ आज रेडी भएन। सो आज छुट्टीको कारणले गर्दाखेरि सो हाम्रो पास चाहिँ भोलि आउँछ र भोलि हामी इन्डिया पनि छिर्नेछौँ र इन्डियाको धारचुलाको के रहेछ, के केसम्म तपाईँहरूलाई हामीले देखाउन सक्छौँ त्यो कुरा हामी देखाउनेछौँ। Welcome to Nepal है। काठमाडौँ पशुपति 974 किलोमिटर। सो ल यही खोलाबाटै छुट्टिन्छ हाम्रो देश र उताको देश परदेश होइन। अनि ल सब नेपालीहरू चाहिँ टक्क लाएर उताबाट सामान ल्याउने हो, अनि यहाँ ल्याएर चेकिङ हुन्छ है। कस्तो लाग्यो त अब यो यस्तो यहाँ यस्तो लेखेको देख्दाखेरि?
रमाइलो लाग्यो होइन। काठमाडौँलाई कालो पानी किन दुख्दैन अरे, त्यो पनि सही कुरा हो। काठमाडौँ मान्छेलाई केही मतलबै छैन यो कालो पानीको बारेमा। ठिक छ, प्रेम सिंह धामी।
ल बड्डा, हामीले यहाँ गाउँको लोकल केरा खान आएको छ बड्डा।
यस्तो दामी मिठो हुन्छ नि। ल खोल्नु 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 खोल्नु, छिटो खोल त, केरा खोल त। कस्तो छ है?
यहाँ
टेस्टै छुट्टै क्या हो। सो बाटो चाहिँ एकदमै जो सोचेको भन्दा डेन्जरै रहेछ होइन। यस्तो यो पहरो पहरोमा पारी पुरै चिल्लो पिच रोड, ढलानै ढलान घर होइन। हाम्रो चाहिँ अब रोड हेरेरै अब यो नेपाल हो भन्ने नै चिन्ने गरेर त्यस्तै छ रोड होइन। तर पनि जे होस् मजा आइरहेछ। ऊ त्यो बिचको डाँडा हाम्रो हो कि होइन होला त?
ऊ त्यो डाँडा
ओइ त्यो समोसा जस्तो।
अँ हो, ठ्याक्कै हाम्रो होइन क्या हो है?
ओ हिमाल देख्यो हिमाल।
होइन यार, होइन, हिमाल त दामी नै।
उताकै होला है। ए पहाड हाम्रै हो।
ओए हाम्रै होला।
चल्तीगढा
अहिले चाहिँ हामी यो ठ्याक्कै कुन ठाउँमा?
यो चल्तीगढा
चल्तीगढा, हाम्रो दार्चुला,
दुगो दार्चुला दुगो
ब्यास दुई होइन।
दार्चुला दुगो है त। यस्तो ठाउँमा आइपुगेका छौँ होइन। कुरै छोडिदिउँ क्या तपाईँहरूलाई, मैले देखाइदिएँ है त। वाह हेर्नुहोस् त, हाम्रै देश हो है यो।
हजुर
पारी भारत होला भने होला, फेरि होइन नि, हाम्रै हो है। लिपुलेक त्यहीँ माथि हो है, त्यहाँबाट ठ्याक्क उतापट्टि, अनि उताको पहाड, अनि यहाँ चाहिँ यस्तो दामी पुल होइन।
गाडीभित्र त्यो यसको ब्यागमा
वाह यस्तो। ल अब त्यहाँ चाहिँ हामी एक सर्ट ड्रोन उडाउँछौँ, ड्रोन सर्ट हेर्दै म त। हेलो भतिज, ओहो हामी त ब्लू ब्लू यो कलर पनि म्याच भएछ होइन, किनकि त्यो ज्याकेट मेरै हो नि त।
हेलो, कति दामी हो र बड्डा। हर हर महादेव।
हाम्रो भतिज चाहिँ पुरै चाइनाबाट हो कि जापानबाट हो?
निहा ओसा पोलो।
हजुर
ल अब नेपाली भाषामा नमस्ते भन्। अब
नमस्ते लासो फ्याफुल्ला।
सेवारो पनि राई पनि, अरू के के आउँछ तँलाई? सेवारो, अरू के आउँछ तँलाई?
सेवारो। अल्लाह अकबर। ए अस्सलाम वालेकुम।
अरू के आउँछ अरू?
नमस्कार।
अनि
अरू त आउँदैन।
ल धन्यवाद। ल दाइ नमस्ते है तपाईँलाई है।
हजुर नमस्ते।
अनि अब ब्याकग्राउन्ड हेरेरै अब हामीले केही भन्नै परेन होइन। यो ठाउँको नाम, यो ठाउँको अलिकति केही भनिदिनु न।
यहाँ ठाउँको नाम चल्तीगढा हो। हाम्रो मेन यो ठाउँको हामी अहिले बसिरहेको ठाउँको नाम चल्तीगढा हो। दार्चुला टु चल्तीगढा। अनि त्यो माथि यो अब यो के अरे यो गाउँको नाम पाँचु पक्ष भन्छन्।
हजुर,
होइन। यो हामी बसेको ठाउँमा चल्तीगढा हो, माथिको चाहिँ पाँचु पक्ष भन्छन्। अनि त्यो परि यो मनतडा भन्ने ठाउँ छ।
मनतडा।
मनतडा भन्ने त्यो छुट्टै गाउँ भयो, तर एउटै गाउँभित्र हो। त्यो माथि पुरै हिक्लाबी, हिकिला त्यो ठाउँको नाम हिकिलाबी हो। त्यो माथि फेरि हाम्रै हो, यो पनि उता इन्डिया पनि हाम्रै हो, तर यो बिचमा बाँसपाली भन्ने ठाउँ हो।
अनि हामी चाहिँ यहाँबाट यो लिपुलेक चाहिँ ठ्याक्क यो पहाडको ठ्याक्क उतापट्टि।
लिपुलेक भनेको यहाँको लिपुलेक भनेको माथि हो, यहाँ कालापानी माथि छ नि।
हजुर हाम्रो, हजुर
लिपुलेक भनेको धेरै अब टाढा भन्नु, त्यहाँ गाडी जाँदैन, आधा बाटोसम्म जान्छ।
जाँदैन है।
त्यो फुल
कति टाइम चाहिँ हामी हिँडेर चाहिँ हामी जान सक्ने ठाउँ चाहिँ
त्यही हिँडेर जान सक्दाको लागि लगभग 1 दिन 2 दिन लाग्छ।
2 दिन। ल गाइस 2 दिन लागेर चाहिँ जो हाम्रो त्यो भनेको अन्तिम सिमाना लिपुलेक होइन त।
लिपुलेक अन्तिम। हजुर हजुर
ओहो ल जे होस् एकदमै खुसी लाग्यो होइन। Thank you हाम्रो दाइलाई अलिकति जे होस् भनिदिनु भयो। अनि यो ठाउँमा अब फेरि आउने कहिले कहिले होइन, जे होस् आएको बेलामा जे होस् हामीले सक्ने चाहिँ हामीले घुमेको छौँ होइन।
त्यहाँ पक्कै भन्नु आउँछ।
ओए कस्तो दामी ठाउँ क्या यार।
दामी यार, कति तल हो के। Let's go guys, ओए ट्राफिक जाम भयो।
यो पुलमा हिँड्न मलाई यस्तो हुन्छ नि, यस्तो खुसी लागिरहेको क्या, आफ्नो देश यस्तो दामी छ भनेर क्या होइन। सो यहाँ आम्मामा गाइजहरू फोटो सोटो सेसन होइन, टक्क लाएर क्यामेरामा। ल बन्द भइसक्यो, ल बाई, म गएँ।
ल हामी खानाको लागि यहाँ कुरिरहेछौँ होइन, टक्क लाएर सबजना भोकाएर होइन, 4:30 हुन लागिसक्यो नि त। ल अब यो ठाउँलाई चाहिँ बाई बाई गरेर हामी लाग्यौँ। ड्रोन भन्छ, ड्रोन। के भन्छ अरे?
ड्रोन।
ड्रोन। बाई बाई गर नि दुईजनाले, खोइ छिटो बाई बाई। ल बाई।